साथीहरू नमस्कार। आज भाइटिका। म सबैभन्दा पहिला देश तथा विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो तिहार पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथीहरू, तिहार हामी सबै नेपालीहरूको एउटा महान पर्व। हामी तिहारमा टाढा टाढा भएका दिदीभाइहरू भेट्छौँ, एक आपसमा टीका लगाउँछौँ, आशीर्वाद लिन्छौँ, मिठा मिठा खानेकुराहरू खान्छौँ र तिहार मनाउँछौँ। यतिखेर हामी यो तिहारको टीकाको सन्दर्भमा काठमाडौँ स्थित गुह्येश्वरीमा आफ्नै निवासमा दिदीभाइहरू भेला भएका छौँ। आजको यो हाम्रो टीका कार्यक्रम रमाइलो भइरहेको छ। आज हामी परिवारका यहाँ केही सीमित मात्रै सदस्यहरू भेला भएर टीका लगाउँदैछौँ। टीकापछि दिदीसँग सानो फोटो। प्रसङ्ग के भयो भने यसपटक भाइ महेश कामको विशेषले उनी काठमाडौँ आउन सकेनन्। उनी अहिले यति बेला नेपालगञ्जमै छन्। अनि बाबु निसु अधिप सपरिवार अमेरिकामा छन्, उनी पनि आउन सकेनन्। र भान्जी पनि विशेष काम विशेषले बाहिर देश बाहिर भएको हुनाले यसपटक भान्जाहरूको पनि टीका भएन, भिनाजुहरू पनि टीका भएन। हामी यतिजना मान्छे अधिस, आर्यन अनि हामी पुन्टुङ, ज्वाला अनि हामी कान्छु भएर अहिले यति बेला गुह्येश्वर स्थित आफ्नो निवासमा टीका लगाउँदैछौँ। यतिखेर आर्यना यो ढाका टोपीमा मक्ख छिन्। तपाईँ देख्न सक्नुहुन्छ अधिसले यतिखेर नानु ज्वालालाई टीका लगाइदिइरहेका छन्। यहाँ हामीले पालै पालो, उहाँ मेरो दिजु, अनि हामीले पालै पालो पहिला दिजुले मलाई टीका लगाइदिन्छु, मैले दिजुलाई टीका लगाएँ। त्यसै क्रममा अहिले बाबु नानीहरू एक आपसमा टीका लगाउने, आशीर्वाद लिने काम गरिरहेका छन्। ढोक खाँदा ज्वालाले मक्ख छन्। अहिले ज्वालाले फेरि आर्यनलाई टीका लगाइदिँदैछिन्। ब्याकग्राउन्डमा रातो ड्रेस लगाएकी हाम्रो कान्छु, अब उनी एकछिनपछि उनको पालो आउनेछ। यहाँ हामी दिदीभाइहरू सबैजना पालै पालो एकले अर्कालाई टीका लगाउने, आशीर्वाद लिने अनि उपहारहरू आदान प्रदान काम भइरहँदाखेरि निसु अहिले अमेरिकाबाट सबैलाई शुभकामना। साथीहरू, यो अहिले प्रविधिको जमानामा संसारको जुनसुकै कुनामा जो जहाँ रहे पनि आफन्तहरू जोडिनको लागि एकै ठाउँमा छौँ भन्ने खालको महसुस दिने खालको यो प्रविधिले हामीलाई साथ दिएको छ। हामी निसु पनि अहिले हामी सँगै छौँ। अहिले यति बेला आर्यनले दिजुलाई ज्वालालाई ढोक गरे। यो हाम्रो पूजा सामग्री। हामी यहाँ बसेर टीका लगाइरहँदाखेरि एकदमै रमाइलो, एकदमै आनन्द लागिरहेको छ हामीलाई। यसै क्रममा यहाँ दिदीले भाइलाई उपहार दिने अनि भाइले दिदीहरूलाई उपहार दिने काम भइरहेछ। यसै क्रममा यो यहाँ फोटो भिडियो पनि चलिरहेको छ। यो वास्तवमै तिहार मलाई एउटा यो एकदमै इन्टिमेट दिदीभाइको लागि एकदमै महत्त्वपूर्ण पर्व महसुस हुन्छ। यो दिदीको हातबाट यसरी टीका लगाइरहँदाखेरि, भाइको हातबाट यसरी टीका लगाइरहँदाखेरि एक खालको आत्मीयता, यसले एक आपसमा जोड्ने, एकले अर्कालाई माया सम्मान व्यक्त गर्ने, अनि यो अर्को अर्थले भन्दाखेरि तिहार भनेको यो उज्यालो, मलाई यो लाइट उज्यालो एकदम मनपर्छ। यस अर्थमा पनि तिहार मेरो लागि एकदमै महत्त्वपूर्ण लाग्छ। यति बेला मलाई लाग्छ ठिक यति बेला साथीहरू जो जहाँ हुनुहुन्छ सबैले तिहार यसै गरी भव्य र रमाइलोसँग मनाइरहनु भएको होला भन्ने म मनमनै सोचिरहेको छु। र साथीहरू, यति बेला हाम्रो तिहार हामी जतिजना उपस्थित छौँ परिवारका सदस्यहरू, ती बिचमा यतिखेर यहाँ हामीलाई रमाइलो भइरहेको साथीहरू।
साथीहरू, संस्कार, संस्कृति र परम्पराले मानिसहरूलाई जोड्छन् र यसले मानिसलाई जीवनलाई जीवन्तता दिन्छ भन्ने मलाई लाग्छ। मैले अघि कुरा गर्दा गर्दै एउटा परिवारको अर्को एउटा महत्त्वपूर्ण मान्छे, मेरो जीवनसाथी, उनी पनि यसपटक तिहारमा जान नपाएपछि यतिखेर बाबु नानीहरूसँग यत्तिकै बस्ने स्थिति बन्यो। र यति बेला हामी टीका लगाइरहेका छौँ। पुन्टुङले आफ्नो दादालाई आर्यनलाई टीका लगाइदिरहेकी छन्। त्यसै गरी अदिशले कान्छुलाई टीका लगाइदिरहेका छन्। दिजु छेउमा बसेर पुन्टुङलाई माला यताउता यसो गर्ने उसो गर्ने भनेर सिकाइदिइराखेको छ। खासमा साथीहरू, यो पुन्टुङको लागि अहिले यसरी कन्सियसली उनले चाहिँ तिहारको महिमा बुझेर टीका लगाएको सायद यो पहिलोपटक होला। योभन्दा पहिला उनलाई त्यति धेरै महिमा चासो थिएन, किनभने उनी सानी थिइन्। र यो टीकाकै सन्दर्भमा एउटा सानो रमाइलो अनुभव, छोरीले चाहिँ यो मसलाहरू किन्दाखेरि अलिकति सामान तयारी पार्न लागेपछि त उनलाई ए सबै छोरीलाई त दुःख हुँदो रहेछ बाबा, म त छोरी भएर म त छोरा पो बन्ने, दाजुले केही पनि काम गर्नु पर्दो रहेछ, सबै मैले तयारी गर्नु पर्ने रहेछ भनेर चाहिँ यसो भन्दै गर्दा एउटा यो बाल किशोर दिमागमा एउटा उनको दिमागमा छोरी मान्छेलाई त अलिक बढी तनाव हुने रहेछ भने जस्तो त्यो खालको बुझाइ, त्यो लेभलको कुरा बुझ्ने पनि भएछन्। तर यसपटक उनले पनि एकदम रमाइलो मानिरहेकी छिन्। यहाँ ज्वाला निसुलाई बाहिरबाट यो सबै भाइ बहिनीलाई देखाउने, त्यसपछि यहाँ भाइ बहिनीहरू एकदम रमाइलोसँग आफ्ना कुराहरू सेयरिङ गर्ने गरिरहेका छन्। अब टिकाको कार्यक्रम यहाँ सोल्टीको छोरा, उहाँको नाम मैले अहिले ठ्याक्कै बिर्सेँ, तर उहाँले हामीलाई यो फोटो भिडियो खिचेर सहयोग गरिदिइराखेको छ। उहाँ पनि यहीँ होइसिन्छ। यसै क्रममा आर्यनले पनि अहिले आफ्नो बहिनीलाई टिका लगाइसके। अब अधिसले आर्यनालाई टिका लगाउनेछन् भनेको अब हाम्रो टिकाको कार्यक्रम लगभग अब केही समयमा सकिनेछ। यो छोटो पारिवारिक दुई भाइ अदिश र आर्यन, अनि त्यसपछि म र दिजु, अनि ज्वाला, अनि कान्छो, अनि पुन्टुङ, यति यो बिचको टिका भएको हुनाले हाम्रो समय धेरै लामो हुने कुरा पनि भएन। यहाँ टिका अब एकछिनमा हामी टिका लगाउनेछौँ। त्यसपछि अब यो पारिवारिक फोटो एउटा उपस्थित सबैको एउटा हामी एउटा सामूहिक पारिवारिक तस्बिर लिनेछौँ। अहिले नानुले अदिशलाई माला लगाइदिन् र त्यसपछि हामीले आज सबैजना बसेर सँगै हामी खाना खानेछौँ। त्यसपछि एकछिन परिवारका सदस्यहरू भएर हामी दुःख सुख सेयर गर्नेछौँ। र यसै गरी यो आजको हाम्रो पारिवारिक टिका हामीले यसरी लगायौँ। मलाई व्यक्तिगत रूपमा एकदमै रमाइलो लाग्यो, तर परिवारका अन्य सदस्यहरू नहुँदाखेरि एउटा हामीले फेरि भेट्ने मनमा नै बाचा पनि गऱ्यौँ। अब हामी एउटा यहाँ फोटो खिच्नेछौँ, त्यसपछि हामी छुट्टिनेछौँ। साथीहरू, तपाईँहरूलाई यस वर्षको हाम्रो टिका तिहार कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। अर्को सन्दर्भमा फेरि भेटौँला। नमस्ते, बाई बाई। आज।